नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा अपहरणमा परेको नाटक गरी फिरौती माग्ने अभियुक्त पक्राउ। देशभरका यातायात कार्यालयको सेवा अनिश्चितकालका लागि बन्द। गाउँमै नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले दाङमा दुई पालिकाद्वारा आफ्नै लगानीमा अस्पताल सञ्चालन। दाङमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकको मृत्यु, एक गम्भीर घाइते। र दाङमा कोरोनाको संक्रमण दर शून्य, 5,06,000 जनाले खोप लगाए। नेपालमा पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। बुधबार 269 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 2,453 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3,855 PCR तथा 1,521 एन्टिजेन परीक्षण भएको छ। यातायात व्यवस्था विभागले देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा अनिश्चितकालका लागि बन्द गर्ने भएको छ। सर्भरहरूमा विद्युतीय समस्या देखिएको भन्दै विभागले बुधबार अपराह्न 5 बजेदेखि सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। समस्या समाधान नभएसम्मका लागि सबै सेवा अवरुद्ध हुने जानकारीका लागि अनुरोध छ, विभागका प्रवक्ता लोकनाथ भूषालले सूचना जारी गरेर भन्नुभएको छ। यसअघि विभागले लाइसेन्सका लागि नयाँ आवेदन लिन बन्द गरेको थियो। अब सवारी दर्ता, नामसारी, नवीकरण र कर भुक्तानी सहितका सबै सेवा अनिश्चितकालका लागि बन्द हुने भएको छ। दाङमा कोरोना भाइरसको संक्रमण दर शून्यमा झरेको छ। आज नयाँ थपिने संक्रमित नभएपछि जिल्लामा कोरोनाको संक्रमण दर शून्यमा झरेको हो। स्वास्थ्य कार्यालय दाङका अनुसार 12 वर्षमाथिका सबै नागरिकहरूलाई खोप दिएपछि संक्रमित हुने दर बढ्न नसकेको हो। बितेको 11 महिनामा 13,230 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो बीचमा दाङ जिल्लाभित्र र जिल्ला बाहिर दाङका करिब 400 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अहिलेसम्म 350 जना मृत्यु भएको रेकर्ड कार्यालयमा आएको स्वास्थ्य कार्यालयका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। प्रदेश सरकारले मृतकका परिवारलाई 1 लाख रुपैयाँ राहत दिने भएका कारण मृत्यु भएकाको परिवारले आवश्यक कागजपत्र बुझाउने क्रम जारी रहेको उहाँको भनाइरहेको छ। अहिलेसम्म 350 जनाको विवरण तयार भएको र थप 50 जनाको प्रक्रियामै रहेको कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयले आवश्यक कागजपत्र तयार पारिदिने र जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रले प्रदेश स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयले मृतकका परिवारलाई केन्द्र मार्फत नै जनही 1 लाख रुपैयाँका दरले आर्थिक राहत दिँदै आएको छ। दाङमा एकजना महिलाको शव फेला परेको छ। मंगलबार दिउँसो 2 बजे बबई गाउँपालिका 7 राउताराकी 65 वर्षीय गंगी कुँवरको शव घर नजिकै फेला परेको इलाका प्रहरी कार्यालय खिलतपुरले जनाएको छ। कुँवरको शव स्थानीयले देखेपछि वनका चौकीदारलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख प्रहरी निरीक्षक नवीन चुदालीले घटनाको प्रकृति हेर्दा हत्या भएको हुन सक्ने बताउनुभयो। मृतकको शव पोस्टमार्टमका लागि अहिले तुलसीपुर ल्याइएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको चुदालीले जानकारी दिनुभयो। मंगलबार सबै प्रक्रिया मिलाउँदा ढिला भएको र मृतकका छोरा रोजगारीको सिलसिलामा स्याङ्जा भएकाले बुधबार मात्रै पोस्टमार्टम गर्न लागेको चुडालीले बताउनुभयो। मृतक कुँवर श्रीमान र बुहारीसँग बस्दै आएकी थिइन्।
दाङका दुईवटा पालिकाहरूले नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि आफैले अस्पताल सञ्चालन गरेका छन्। जिल्लाका तुलसीपुर उपमहानगरपालिका र बंगलाचुली गाउँपालिकाले गाउँमै नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले 15-15 शैय्याको अस्पताल सञ्चालनमा ल्याएका हुन्। बंगलाचुली गाउँपालिकाले 6 करोड रुपैयाँ खर्च गरेर 15 शैय्याको अस्पताल निर्माण गरेको हो। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीको तलब भत्ता गाउँपालिकाले नै बेहोर्दै आएको छ। अस्पतालमा 2 चिकित्सकको व्यवस्था गरिएको छ। अस्पतालले स्वास्थ्य जाँच, भिडियो एक्सरे लगायतका सुविधा निशुल्क प्रदान गर्दै आएको छ। यस्तै प्रसुति, ल्याब परीक्षण सुविधा पनि रहेका छन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाले पनि आफ्नै लगानीमा अस्पताल सञ्चालन गरेको छ। अस्पतालमा ओपीडी, ल्याब परीक्षण, भिडियो एक्सरे, कोरोनाका बिरामीहरूको उपचार गरिँदै आएको छ। अस्पतालले प्रसुति र अपरेसन थिएटर पनि सञ्चालनको तयारीमा रहेको छ। गाउँमै निशुल्क स्वास्थ्य सेवा पाउँदा स्थानीयवासी पनि खुसी देखिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङले अपहरणको नाटक गर्ने व्यक्तिलाई सार्वजनिक गरेको छ। बम जस्तो देखिने शंकास्पद वस्तु राखी अपहरणमा परेको भनी झुट्टा अफवाह फैलाउने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 9 का 24 वर्षीय जनक देवकोटा रहेको प्रहरीले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। देवकोटाले योजनाबद्ध तरिकाले शंकास्पद वस्तु राखेर आफू अपहरणमा परेको झुटो अफवाह फैलाएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 4 नयाँ बस्ती स्थित हरिप्रसाद रिजालले सञ्चालन गरेको ड्रागन कृषि फर्ममा काम गर्दै आएका देवकोटाले कृषि फर्म सञ्चालकसँग रकम असुल्ने योजनाका साथ आफू अपहरणमा परेको नाटक गरेको रहस्य खुलेको प्रमुख काफ्लेले बताउनु भएको छ। गत आइतबार अपहरणमा परेको सूचना प्रहरी कार्यालयमा पुगेपछि खोजी कार्य गर्ने क्रममा देवकोटालाई हिजो लमही नगरपालिका 9 अमिलिया नजिकैको जंगलमा फेला पारिएको प्रहरीले बताएको छ। गत फागुन 27 गते साँझ कृषि फर्म नजिकै शंकास्पद वस्तु राख्ने व्यक्ति पनि उनै देवकोटा रहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका देवकोटाले रकम असुल्नका लागि योजनाका साथ गत आइतबार तुलसीपुर बजार जान्छु भनी घरबाट निस्किएको र बेलुकी पख श्रीमतीलाई मोबाइल म्यासेजबाट अपहरणमा परेको कुरा पठाएका थिए। पक्राउ परेका देवकोटा विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुर र झुट्टा अफवाह फैलाउन नहुने कसुरमा आवश्यक अनुसन्धान सुरु गरिएको प्रमुख काफ्लेले जानकारी दिनुभएको छ। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 दिनमा 1.5 लाख जनाले आवेदन दिएका छन्। देशभरका 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत आइतबार, सोमबार र मंगलबार मात्रै 1,39,759 जनाले दरखास्त दिएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभएको छ। पहिलो दिन आइतबार 30,299, सोमबार 52,299 र मंगलबार 57,161 जनाले आवेदन दिएको उहाँले बताउनुभयो। बुधबारको विवरण आइसकेको छैन। प्रहरीले 1 लाख म्यादी प्रहरीका लागि दरखास्त दिन माग गरेको छ। एक सातासम्म म्यादी प्रहरी बन्न आवेदन दिन सकिनेछ। यसपटक म्यादी प्रहरीले नेपाल प्रहरीको मातहतमा रही 40 दिन खटिनेछन्। छनौट समितिले आवेदनहरूबाट योग्य व्यक्ति छानेपछि एक साता तालिम दिनेछन्। त्यसपछि उनीहरूलाई काममा खटाइनेछ। म्यादी प्रहरी छनौटका लागि प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा 6 सदस्यीय समिति बनाइएको छ। समितिमा जिल्ला प्रहरी कार्यालयका प्रमुख, नेपाली सेना र सशस्त्र प्रहरी बलको राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक तथा प्रहरी निरीक्षक सदस्य सचिव रहने प्रावधान छ। म्यादी प्रहरीमा भर्ना हुनका लागि नेपाली नागरिक हुनुपर्ने, फौजदारी अभियोग लागेको नहुनुपर्ने, कुनै राजनैतिक दलको सदस्य हुनु नहुने, शारीरिक र मानसिक रूपले तन्दुरुस्त हुनुपर्ने लगायतका मापदण्ड राखिएका छन्। तुलसीपुरको सडक आजदेखि मर्मत कार्य सुरु भएको छ।
तुलसीपुर अमेलिया सडक खण्ड अन्तर्गत पर्ने तुलसीपुर बजारको बाहिनी चोकदेखि मदन आश्रित चोकसम्मको अल्पत्र अवस्थामा छोडिएको सडक आजदेखि मर्मत सुरु भएको हो। उक्त सडक विगत 4 महिनादेखि अल्पत्र अवस्थामा थियो। यस्तै राप्ती राजमार्ग अन्तर्गत दाङ तुलसीपुरदेखि कपुरकोट सडक खण्ड अवरुद्ध भएको छ। कपुरकोट नजिकै सडक निर्माण गर्ने क्रममा 81 सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रहरीले बताएको छ। हिजो बेलुका काम गर्ने क्रममा 81 बाटो माथिबाट सुक्खा पहिरो खस्दा जेसीबी पुरिएको हो। पहिरोले जेसीबी पुरिँदा अपरेटर सामान्य घाइते भएको सल्यान प्रहरीले जनाएको छ। गैरातीदेखि अवरुद्ध भएको सडकमा आज बिहानदेखि पहिरो हटाउने काम भइरहेको छ। दाङमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 3 निवासी 31 वर्षीय किशन चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गम्भीर घाइते भएका चौधरीको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्गको लमही नगरपालिका 1 कौडिया स्थित भालुवाङबाट लमहीतर्फ जाँदै गरेको लु 5 प 4981 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा दुईजना गम्भीर घाइते भएका थिए। प्रहरीका अनुसार मोटरसाइकलमा सवार कपिलवस्तु त्रिपुरा नगरपालिका 8 निवासी 28 वर्षीय वीरेन्द्र यादवको बुटवलमा उपचार भइरहेको छ। तुलसीपुर उपमहानगरपालिका कार्यालयको आर्थिक सहयोग तथा दलित कल्याण संघ दाङको आयोजनामा तुलसीपुर 15 कोठरीमा कानूनी सचेतना तथा मनोसामाजिक परामर्श सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। संस्थाका सचिव सन्तोष चनाराको अध्यक्षता तथा वडाध्यक्ष लक्ष्मण चौधरीको प्रमुख आतिथ्यतामा तालिमको उद्घाटन गरिएको हो। तालिमको उद्घाटन गर्दै वडाध्यक्ष चौधरीले तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि विगतदेखि नै विभिन्न सिपमूलक तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। महिलाहरूलाई आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक रूपमा सक्षम र सबल बनाउनका निम्ति आफूहरूले विभिन्न खाले कार्यक्रम आयोजना गर्दै आएको उहाँले बताउनु भएको छ। संस्थाका सदस्य जीवनी विकको स्वागत मन्तव्यबाट सुरु भएको तालिम वडाका स्वास्थ्य प्रमुख पूर्ण बहादुर घरती, प्रशिक्षक सिन्धु हमाल, जया पाण्डे लगायतले बोल्नु भएको थियो भने कार्यक्रमको सहजीकरण जानकी विश्वकर्माले गर्नुभएको थियो। 3 दिनसम्म सञ्चालन हुने तालिममा वडाका महिला समूह, आमा समूह र महिला स्वास्थ्य स्वयंसेविका गरी 40 जनाको सहभागिता रहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङमा अपहरणमा परेको नाटक गरी फिरौती माग्ने अभियुक्त पक्राउ। देशभरका यातायात कार्यालयको सेवा अनिश्चितकालका लागि बन्द। गाउँमै नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले दाङमा दुई पालिकाद्वारा आफ्नै लगानीमा अस्पताल सञ्चालन। दाङमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकको मृत्यु, एक गम्भीर घाइते। र दाङमा कोरोनाको संक्रमण दर शून्य, 5,06,000 जनाले खोप लगाए। नेपालमा पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।